निर्वाचन प्रहरी म्यादी प्रहरी 2082 मा सोध्न सकिने अति महत्त्वपूर्ण प्रश्नसहित हामी उपस्थित भएका छौँ। नेपाल सरकारले 2082 को प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरेर 1,33,980 सङ्ख्यामा विज्ञापन खुलाएको छ र यसको फारम भर्ने अन्तिम म्याद 2082 साल माघको 1 गतेसम्म रहेको छ। र आजको यस भिडियोमा हामीले तपाईहरूलाई निर्वाचन प्रहरी अर्थात् म्यादी प्रहरीमा 2082 मा सोधिने अति सम्भावित नमुना प्रश्नोत्तरहरू लिएर आइपुगेका छौँ, जुन प्रश्नोत्तरहरू यसअघिका म्यादी प्रहरीमा सोधिएका प्रश्नसहितको यस विशेष भिडियो हामीले तपाईँ सामु प्रस्तुत गर्न गइरहेका छौँ। यो निकै अध्ययन अनुसन्धानबाट अति महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको छ। तपाईँहरूले यस भिडियो हेरेर गए मात्रै पनि तपाईँ उत्तीर्ण हुन सक्नुहुनेछ। र यस भिडियो हेर्नु अघि तपाईँहरूले हाम्रो यस न्युज कलेक्सन फेसबुक पेज फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। त्यसै गरी यस भिडियोलाई अत्याधिक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र आगामी अन्य श्रृङ्खलाको लागि तयार भएर बस्नुहोला। अब सुरु गरौँ आजको भिडियोतर्फ। सुरुमा परीक्षा हलमा प्रवेश गर्नु अघि तपाईँहरूले थाहा पाउनै पर्छ केही कुराहरू। यो परीक्षा तपाईँहरूको 1 घन्टाको हुनेछ र सेवा सम्बन्धी विषय हो। यसको वस्तुगत बहु उत्तर प्रश्नहरू समावेश गरिनेछ र यसको पूर्णाङ्क 100 हुनेछ भने पास अङ्क अर्थात् उत्तीर्णाङ्क 40 हुनेछ। तपाईँको लागि 20 प्रश्न सोधिनेछन् र प्रति प्रश्न 5 अङ्कभार गरेर 100 नम्बरको पूर्णाङ्क हुनेछ र तपाईँहरूले 40 नम्बर लिएर आउनुपर्नेछ। र प्रश्नहरू अत्यन्तै सजिलो र तपाईँहरूले सजिलै मिलाउन सक्ने खालको प्रश्नहरू समावेश गरिन्छ। तपाईँहरूले जुन जुन जिल्लाबाट फर्म भर्नुभएको छ प्रश्न पनि त्यही त्यही जिल्लासँग सम्बन्धित बढी सोधिनेछ र प्रत्येक जिल्ला अनुसार प्रश्नपत्र फरक हुनेछ र चारवटा अप्सन दिनेछ र चारवटा अप्सनमध्ये आफूलाई सही लागेको अप्सनमा तपाईँहरूले राइट टिक मार्क लगाउनु पर्नेछ। र एउटा भुल्नै नहुने कुरा के छ भने तपाईँहरूले प्रश्नपत्र अनिवार्य रूपमा फिर्ता गर्नुपर्नेछ। प्रश्नपत्र तपाईँहरूले बाहिर लिएर लान पाउनुहुने छैन। त्यसै गरी तपाईँहरूले प्रश्नपत्रमा उम्मेदवारको नाम, थर, रोल नम्बर र हस्ताक्षर अनिवार्य रूपमा लेख्नुपर्नेछ। प्रवेश पत्रमा भएको रोल नम्बर र तपाईँहरूको नागरिकता अनुसारको नाम, थर र हस्ताक्षर फारम भर्दाखेरि गर्नुभएको हस्ताक्षरसँग मिल्ने गरी यी तिनवटा कुरा नाम, रोल नम्बर र हस्ताक्षर अनिवार्य रूपमा उल्लेख गर्नुपर्नेछ। र एउटा भुल्नै नहुने कुरा के छ भने तपाईँहरूले प्रश्नपत्र आफूसँगै लिएर लान पाउनुहुने छैन, अनिवार्य रूपमै तपाईँहरूले फिर्ता गर्नुपर्नेछ। यो त भयो परीक्षा हल प्रवेश गर्नु अघि थाहा पाउनुपर्ने प्रश्न, केही कुराहरू तपाईँहरूले प्रस्तुत गरेँ। अब सुरु गरौँ अति महत्त्वपूर्ण। मैले यसअघि भनिसकेँ यस भिडियोमा 40 प्रश्न समावेश छन् र 40 प्रश्न बराबरका अर्का 40वटा प्रश्नहरू पनि हामीले भन्न गइरहेका छौँ। सम्भावित लगभग 80-90वटा प्रश्नहरू आज यस भिडियोमा छन् तथा त्यसैले आजको भिडियो थोरै लामो हुने सक्नेछ। तसर्थ तपाईँहरूले स्किप नगरिकन यस भिडियोलाई सेयर र डाउनलोड सेभ गर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोला। र अब लागौँ पहिलो प्रश्न। मैले भनिसकेँ तपाईँहरूले जहाँ जहाँ जुन जुन जिल्लाबाट आवेदन फारम भर्नुभएको छ त्यस जिल्लासँग सम्बन्धित प्रश्न बढी सोधिनेछन् र प्रत्येक जिल्ला अनुसार प्रश्न फरक हुनेछ। यो चाहिँ तपाईँहरूले नभुल्नुहोला। त्यसैले आफ्नो जिल्ला र आफ्नो प्रदेश सम्बन्धित प्रदेशसँग सम्बन्धित कुरा चाहिँ तपाईँहरूले जानेर जानुपर्नेछ। अब मैले पहिलो प्रश्न यहाँ लिएको छु, जिल्ला प्रहरी कार्यालयका प्रमुख को हुन्छन् भनेको छु। जिल्ला प्रहरी कार्यालय अब जस्तै तपाईँहरूले चितवनको परीक्षा दिँदै हुनुहुन्छ भने जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख को हुन्छन् भनेको प्रश्न आउन सक्छ। त्यसमा तपाईँहरूलाई चारवटा अप्सन हुनसक्छ। अब यो प्रहरी कार्यालयको प्रमुख चाहिँ जिल्ला अनुसार फरक फरक हुनसक्छ। अब जस्तै अब अलि सुगम, अलि तपाईँको महानगरपालिका, उपमहानगरपालिका भएका जिल्ला र त्यसै गरी गाउँपालिका, अलि पिछडिएको क्षेत्र, पिछडिएका जिल्ला, त्यसै गरी जनसङ्ख्याले अलि कम भएको जिल्ला, त्यसअनुसार प्रहरीको कार्यालयको प्रमुख फरक हुनसक्छ।
अब जिल्ला प्रहरी कार्यालयको चितवनको प्रमुख चाहिँ एसपी हुन्छ। अब त्यस्तै गरी जिल्ला प्रहरी कार्यालय पर्वतको, त्यसै गरी अन्य जिल्लाहरूको अलिकति नगरपालिका जनसङ्ख्याको कम भएको जिल्लाहरूमा डिएसपी हुन्छ जिल्ला प्रहरी कार्यालयको प्रमुख। यो एउटा तपाईँहरूलाई अति महत्त्वपूर्ण प्रश्न हो। त्यसै गरी अर्को प्रश्न छ, चितवन जिल्लाको सदरमुकाम कुन हो? अब तपाईँहरूलाई अब चितवन जिल्लाको सदरमुकाम भनेर यहाँ क्वेसन राखिरहँदा तपाईँ मानौ अब जुम्ला जिल्लामाबाट यो म्यादी प्रहरी निर्वाचन प्रहरीको फर्म भर्नुभएको छ भने जुम्ला जिल्लाको सदरमुकाम कुन हो भनेर आउन सक्छ र तपाईँहरूले आफ्नो जिल्लाको सदरमुकाम पनि जान्नु पर्यो। भरतपुर हो चितवन जिल्लाको सदरमुकाम। त्यसै गरी यो निर्वाचन प्रहरी आफ्नो पदसँग सम्बन्धित प्रश्नहरू पनि तपाईँहरूलाई धेरै सोधिन्छन्। अब जस्तै यहाँ मैले एउटा प्रश्न राखेको छु, निर्वाचन प्रहरीले ड्युटीको समयमा के प्रयोग गर्न पाउँछन्? अब तपाईँहरूलाई त्यहाँ विभिन्न अप्सन दिएको हुन्छ र अब बन्दुक, हतियार, त्यसपछि खुकुरी, पेस्तोल दिएको हुनसक्छ र निर्वाचन प्रहरीले ड्युटीको समयमा प्रयोग गर्न पाउने चिज भनेको लाठी हो। त्यसै गरी अब पाथिभरा देवीको मन्दिर कुन जिल्लामा पर्दछ भनेर मैले प्रश्न राखेको छु। पाथिभरा देवीको मन्दिर कुन जिल्लामा पर्छ? यसको सही जवाब ताप्लेजुङ हो। अब तपाईँको जिल्लामा पर्ने मठ मन्दिर, जस्तै यदि तपाईँ खोटाङकोबाट परीक्षा दिँदै हुनुहुन्छ भने खोटाङ जिल्लाको अवस्था, खोटाङ जिल्लामा रहेको हलेसी, त्यसै गरी काठमाडौँबाट दिँदै हुनुहुन्छ भने पशुपतिनाथ, त्यसै गरी यता जनकपुर धनुषाबाट दिँदै हुनुहुन्छ भने जनकपुर धाम, त्यसै गरी लुम्बिनीबाट कपिलवस्तुबाट दिँदै हुनुहुन्छ भने लुम्बिनी लगायत आफ्नो जिल्लामा भएका चर्चित देवीका मठ मन्दिर पनि तपाईँहरूले जानेर जानुपर्ने हुन्छ। त्यसै गरी यो भयो चौथो प्रश्न। त्यसै गरी पाँचौँ प्रश्न रहेको छ, प्रतिनिधि सभा सदस्य निर्वाचनको आचार संहिता कसले जारी गर्दछ? यो पनि अति महत्त्वपूर्ण प्रश्न हो। यसको सही जवाफ हो निर्वाचन आयोग। त्यसै गरी अर्को प्रश्न छैटौँ नम्बरको प्रश्न रहेको छ, हाल नेपालमा कति प्रदेश छन्? यो चाहिँ अति महत्त्वपूर्ण प्रश्न रहेको छ र यस सँगसँगै हाल नेपालमा 7वटै प्रदेश छन्, 7वटा प्रदेश छन्, यो 77 जिल्ला छन्। यो पनि तपाईँहरूले दिमागमा राख्नु पर्यो। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 कहिले हुँदैछ? यो प्रश्न निकै महत्त्वपूर्ण छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 फागुन 21 गते हुँदैछ। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, औँठा छाप लगाउँदा कुन औँलाको प्रयोग गरिन्छ? यो चाहिँ सजिलो प्रश्न छ। औँठा छाप लगाउँदा मुख्यतया बुढी औँलाको छाप प्रयोग गरिन्छ। यो भयो प्रश्न नम्बर 8। त्यसै गरी प्रश्न नम्बर 9 अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। यो सबै जिल्लाबाट सोधिने प्रश्न हो यो। नेपालमा मात्र पाइने चराको नाम के हो? नेपालमा मात्र पाइने चराको नाम के हो? यसको सही जवाफ काँडे भ्याकुर हो। र एउटा कुरा जानकारी गराउन चाहे, तपाईँहरूको फरक फरक जिल्ला भए पनि प्रश्नहरू लगभग लगभग उस्तै उस्तै नेचरको हुन्छ, उस्तै उस्तै प्रकृतिको हुन्छ र प्रश्नहरू निकै सजिला हुन्छन्। र मैले यहाँ प्रस्तुत गरेको प्रश्नमध्ये धेरै प्रश्न परीक्षामा पर्छन्। एकदम मैले धेरै अनुसन्धान र अध्ययन अनुसन्धानले यो भिडियो तयार पारिरहँदा तपाईँहरूलाई कृपया फेरि पनि भने तपाईँहरूले यस पेजलाई, न्युज कलेक्सन पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र यस भिडियोलाई अत्याधिक रूपमा सेयर गर्न नबिर्सनुहोला। र अर्को 10औं नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? तपाईँहरूलाई चारवटा अप्सन देखाउँछ र यो सामान्य एकदम सहज जो कोहीले जान्नुपर्ने प्रश्न। नेपालको सबैभन्दा सानो जिल्ला क्षेत्रफलको आधारले अथवा क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला भक्तपुर हो। र यस सँगसँगै नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर आउन सक्छ। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला हो। त्यसै गरी मैले यहाँ अर्को प्रश्न राखेको छु, गौतम बुद्धको जन्म कुन जिल्लामा भएको हो? कपिलवस्तु। यो चाहिँ अब प्रश्न धेरै ठाउँमा सोधिन्छ र विशेष गरी लुम्बिनी, कपिलवस्तु अर्थात् लुम्बिनी प्रदेशका जिल्लाहरूमा चाहिँ यो प्रश्न टुट्दैन। गौतम बुद्धको जन्म कुन जिल्लामा भएको हो? कपिलवस्तुको लुम्बिनी। यो प्रश्न निकै महत्त्वपूर्ण छ। अर्को निकै महत्त्वपूर्ण प्रश्न, बारम्बार सोधिराखिएको प्रश्न हो, मतदानको समयमा कुन छापको प्रयोग गरिन्छ? त्यहाँ तपाईँहरूलाई चारवटा अप्सन हुन्छ। यो सजिलो प्रश्न हो। मतदानको समयमा स्वस्तिक छापको प्रयोग गरिन्छ। अब 13 नम्बरको प्रश्न म एकदम गइरहेको छु। नेपालसँग एमसिसी सम्झौता कुन देशको संस्थाले गरेको हो? यो निकै चर्चित प्रश्न, यो चाहिँ एमसिसी भन्ने कुरा तपाईहरुले दिमागमा आइसक्यो। एमसिसी पक्कै पनि अमेरिकाको हो। त्यसैगरी अर्को 14औं नम्बरको प्रश्न छ र निर्वाचन प्रहरी हुन न्यूनतम कति शैक्षिक योग्यता चाहिन्छ? निर्वाचन प्रहरी हुन साधारण लेखपढ भए हुन्छ। र एउटा कुरा मैले फेरि यहाँ जानकारी गराएँ, तपाईहरुले परीक्षा दिनु जानु अघि तपाईको आफ्नो विज्ञापन पनि राम्रोसँग हेर्नुहोला। विज्ञापनबाट कम्तीमा नि 3-4 वटा प्रश्नहरू समेटिएको हुन्छ, जस्तै न्यूनतम शैक्षिक योग्यतादेखि लिएर कुन कुन योग्यताकोले आवेदन फारम दिन पाउने, अनि तपाईको पद के हो, अनि कसले यो तपाईको सेवा सुविधादेखि लिएर यो प्रश्नहरू चाहिँ दोहोरिराखिएको छ। त्यसैगरी 15औं नम्बरको क्वेसन छ, निर्वाचन प्रहरी हुन न्यूनतम र अधिकतम उमेर कति हो भनेर सोधिएको छ एउटा प्रश्न। यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो। निर्वाचन प्रहरी हुन 18 वर्षदेखि 54 वर्षसम्म हुनुपर्नेछ। निर्वाचन प्रहरी हुन 18 वर्षदेखि 54 वर्षसम्मको इच्छुक नेपाली नागरिकले आवेदन फारम दिन पाउँछन्। त्यस्तै गरी 16औं नम्बरमा प्रश्न छ, अर्को महत्त्वपूर्ण प्रश्न, सम्बन्धित जिल्लामा कति स्थानीय तह छन् भनेर यहाँ तह छुटेछ। सम्बन्धित जिल्लामा कति स्थानीय तह छन् भन्ने हो। भन्नाले अब तपाईँ कुन जिल्लाको आवेदन दिनुभएको छ, कुन जिल्लामा परीक्षा दिँदै हुनुहुन्छ त्यसमा भर पर्छ। तपाईँ अब चितवन जिल्लामाबाट फर्म भर्नुभएको छ कि अब अन्य कपिलवस्तु, रूपन्देही यता पूर्वतिरको इक्जाम दिनु र पूर्वतिरको जिल्लाहरूबाट फारम भर्नुभएको छ। मैले भन्न खोजेको तपाईँको जिल्लामा कतिवटा स्थानीय तह छन्, कम्तीमा पनि नगरपालिका कतिवटा छन्, गाउँपालिका कति छन्, महानगरपालिका कति छन्, यति चाहिँ तपाईँहरूले जानेर जानुपर्नेछ र प्रदेश, आफ्नो प्रदेशको बारेमा पनि जान्नुपर्नेछ। अब लागौँ 17औं नम्बरको प्रश्न। 17औं नम्बरको प्रश्न अति महत्त्वपूर्ण, यो प्रश्न पनि निकै महत्त्वपूर्ण प्रश्न हो। नेपालको पहिलो महिला प्रधानमन्त्रीको नाम के हो? नेपालको पहिलो महिला प्रधानमन्त्रीको नाम हो सुशीला कार्की। सुशीला कार्कीकै नेतृत्वले अहिलेको चुनाव गराउँदैछ, त्यसैले यस प्रश्न अति महत्त्वपूर्ण छ। त्यसै गरी 18औं नम्बरको प्रश्न मैले राखेको छु, जिल्ला सुरक्षा समितिको प्रमुखको हुने व्यवस्था छ। जस्तै जिल्ला सुरक्षा समितिको प्रमुख प्रमुख जिल्ला अधिकारी हुने व्यवस्था छ। यस प्रश्न पनि अति महत्त्वपूर्ण प्रश्न हो। त्यसै गरी अर्को 19औं नम्बरको प्रश्न मैले राखेको छु, सम्बन्धित प्रदेश, जस्तै तपाईँ लुम्बिनी प्रदेशबाट इक्जाम दिँदै हुनुहुन्छ अथवा तपाईँ कोशी प्रदेशबाट दिँदै हुनुहुन्छ, सुदूरपश्चिमबाट दिँदै हुनुहुन्छ, तपाईँ कुन प्रदेशबाट परीक्षा दिँदै हुनुहुन्छ ती प्रदेशमा अवस्थित जिल्ला र अवस्थित जिल्ला जाने पुग्छ। जस्तै 7 प्रदेशमा कतिवटा जिल्ला छन्, 7 एउटा प्रदेश नम्बर 1 मा कति, प्रदेश नम्बर 2 मा कति, प्रदेश नम्बर 3 मा कति र त्यस्तै सातौँ प्रदेशसम्ममा जिल्ला कति र आफ्नो प्रदेशमा भएका जिल्ला चाहिँ तपाईहरुले जान्नै पर्छ। त्यसै गरी 20औं नम्बरमा मैले प्रश्न राखेको छु, सम्बन्धित प्रदेशमा कति जिल्ला छन्। यस प्रश्न पनि निकै महत्त्वपूर्ण छ। आफ्नो प्रदेशमा कतिवटा जिल्ला छन् त्यो पनि तपाईहरुले जान्नै पर्ने प्रश्न हो। त्यसै गरी मैले अब 21औं नम्बरको प्रश्न राखेको छु, ढोरपाटन शिकार आरक्षक कुन जिल्लामा अवस्थित छ? ढोरपाटन शिकार आरक्षक कुन जिल्लामा अवस्थित छ? यो बागलुङ जिल्लामा अवस्थित छ। र आफ्नो जिल्लामा भएका राष्ट्रिय निकुञ्ज अथवा आफ्नो प्रदेशमा भएका राष्ट्रिय निकुञ्ज लगायत अति अलि जुन चर्चित राष्ट्रिय निकुञ्जहरू छन् ती राष्ट्रिय निकुञ्जमा पाइने विभिन्न जिल्ला पाइने पशुपक्षी के के को लागि प्रख्यात छन् ती कुरा पनि तपाईले जान्नुपर्नेछ। अर्को महत्त्वपूर्ण प्रश्न 22औं नम्बरमा मैले राखेको छु, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मतदान समय कति बजेदेखि कति बजेसम्म हो? यो प्रश्न अति महत्त्वपूर्ण प्रश्न हो। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान समय बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हो। यो प्रश्न निकै महत्त्वपूर्ण प्रश्न हो। त्यसै गरी 23औं नम्बरमा अर्को प्रश्न राखेको छु मैले, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा कुल मतदान केन्द्र कति छन्? यो प्रश्न पनि निकै महत्त्वपूर्ण छ। 23,112 मतदान केन्द्र छन् र मतदान स्थल 10,967 छन्। तपाईँ यसमा कन्फ्युज दोधार नपर्नुहोला। मतदान केन्द्र 23,112 हो, स्थल भनेको चाहिँ 90,967 हो। स्थलमा एउटा स्थलमा एक वा दुईभन्दा बढी केन्द्र हुन्छन् भने ती केन्द्रभित्र फेरि स्थल पर्छ। मतदान स्थल 10,000 परे, 10,967 परे, मतदान केन्द्र चाहिँ 23,112 परे। अब त्यसै गरी अर्को प्रश्न छ 24औं नम्बरमा, नेपालको पहिलो महिला प्रधान न्यायाधीशको नाम के हो? यो पनि निकै महत्त्वपूर्ण प्रश्न हो। मैले अघि नै भनिसकेँ, नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की हुन् भने पहिलो महिला न्यायाधीश पनि सुशीला कार्की नै हुन्, जसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को नेतृत्व गर्दै चुनाव गराउँदै हुनुहुन्छ। अब म लागेँ अर्को प्रश्न। भिडियो लामो छ, तसर्थ भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र भिडियोलाई अत्याधिक रूपमा सेयर गर्न नबिर्सनुहोला। र मैले यो प्रश्नहरू विगतका प्रश्नहरूदेखि लिएर आगामी परीक्षामा सोध्न सकिने अति महत्त्वपूर्ण यस प्रश्न मैले प्रस्तुत गरेको भिडियोबाट धेरै प्रश्नहरू वरिपरिका छन्, त्यसैले यी प्रश्नहरू अति महत्त्वपूर्ण छन्। त्यसैले यस भिडियोलाई अत्याधिक रूपमा लाइक, सेयर र सेभ गर्नुहोला, डाउनलोड पनि गर्नुहोला। इक्जाम दिनु जानु अघि एकचोटि अवश्य हेरेर जानुहोला, तपाईँको कम्तीमा नि 80-90 नम्बर आउँछ। त्यसै गरी 25औं नम्बरमा प्रश्न छ, कोशी टप्पु वन्यजन्तु आरक्षण के का लागि प्रसिद्ध छ? यो अर्नाको लागि प्रसिद्ध छ। त्यसै गरी चितवन राष्ट्रिय निकुञ्ज कुन जिल्ला के को लागि प्रख्यात छ? त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज, त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज, त्यसै गरी विभिन्न आरक्षहरू, शिकार आरक्षहरू छन्। ती आरक्षहरू, ती निकुञ्जहरू के को लागि प्रख्यात छन्? आफ्नो प्रदेशमा, एटलिस्ट आफ्नो प्रदेशमा भएका यो आरक्षहरू, निकुञ्जहरूको बारेमा पनि पढेर जानुहोला। अर्को प्रश्न छ, नेपाल दुई ढुङ्गा बीचको तरुल रहेछ, यो कसको भनाइ हो? नेपाल दुई ढुङ्गा बीचको तरुल रहेछ, यो भनाइ पृथ्वीनारायण शाहको हो। यस्ता यस्ता कथनहरू पनि परीक्षामा सोधिराखेका छन् र विशेष गरी तपाईँहरूले यो नेपाल प्रहरीको जवान सरह सोधिने प्रश्नहरू यसमा सोधिनेछन्। र 27औं नम्बरमा अति महत्त्वपूर्ण प्रश्न हो यो चाहिँ बारम्बार सोधिएका प्रश्न हुन्। नेपालमा निर्वाचन प्रहरी के प्रायोजनका लागि भर्ना गरिन्छ? निर्वाचन सुरक्षार्थ भर्ना गरिन्छ। निर्वाचनका समयमा निर्वाचन सुरक्षार्थ भर्ना गरिने प्रहरीलाई के भनिन्छ भनेर प्रश्न सोध्न सकिन्छ। यसको सही जवाफ हो निर्वाचन प्रहरी। र निकै महत्त्वपूर्ण, मैले फेरि पनि भने यी प्रश्नहरू अति महत्त्वपूर्ण छन् है। तपाईँहरूले यस्तो सबै शीर्षक समेटिएको भिडियो कहीँ पाउनुहुन्न, त्यसैले यस भिडियोलाई अत्याधिक रूपमा सेयर गर्नुहोला र यस पेजलाई लाइक गर्न चाहिँ भुल्दै नभुल्नुहोला। अब लागौँ 29औं नम्बरको प्रश्न, निर्वाचन प्रहरीलाई यसअघि के नाम दिइएको थियो? यो पनि महत्त्वपूर्ण प्रश्न। यही 2082 को चुनावबाट निर्वाचन प्रहरीलाई म्यादी प्रहरी थियो पहिला, त्यसबाट यसको नामाकरण परिवर्तन भएर निर्वाचन प्रहरी भनिएको हो। यो प्रश्न पनि अलिकति यो चोटिको लागि महत्त्वपूर्ण छ। त्यसै गरी 30औं नम्बरको प्रश्न, निर्वाचन प्रहरीमा भर्ना भएको व्यक्तिले को सरह सुविधा प्राप्त गर्दछ? निर्वाचन प्रहरीमा भर्ना भएको व्यक्तिले नेपाल प्रहरीको जवान सरह सेवा सुविधा प्राप्त गर्दछन्। मैले अघि पनि भने, तपाईँहरूले जुन विज्ञापन छ त्यो निर्वाचन प्रहरीको विज्ञापन एकचोटि राम्रोसँग घोरिएर पढ्नुहोस्, दुई तिनचोटि पढ्नुहोस्, त्यहाँबाट कम्तीमा नि तिन चारवटा प्रश्न समावेश हुन्छन्। त्यसै गरी 31औं नम्बरमा मैले अर्को प्रश्न राखेँ, निर्वाचन प्रहरीमा भर्ना हुनका लागि देखाएका मध्ये कुन योग्यता आवश्यक पर्दैन? अघि नै भनिसकेँ, निर्वाचन प्रहरी हुनलाई तपाईँले केही गर्नु पर्दैन, केवल तपाईँ साधारण लेखपढ गर्न जान्न सक्ने भए हुन्छ। र अब यहाँ मैले प्रश्न त राखेँ, निर्वाचन प्रहरीमा भर्ना हुनका लागि विभिन्न अप्सन दिएका हुन्छन्, तलका मध्ये चारवटा अप्सन दिएको हुन्छ र मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्ने जुन छ यो आवश्यकता पर्दैन। यो योग्यता चाहिँ निजामतीतर्फको शाखा अधिकृतको लागि न्यूनतम योग्यता हो। र 32औं नम्बरको प्रश्नमा लागेँ म। यो पनि महत्त्वपूर्ण प्रश्न हो। मैले अघि नै भनिसकेँ, यहाँ मैले प्रस्तुत गरेका प्रश्नहरू निकै महत्त्वपूर्ण प्रश्न हुन्, निकै महत्त्वपूर्ण। अब नेपालमा मतदान गर्न कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? एकदम सजिलो प्रश्न छ, नझुक्किनु होला। यो 16 वर्ष भन्ने लाग्न सक्छ, तर अब प्रश्न देखिसकेपछि 16 नै हुन्छ, 18 हुन्छ, तर हामीले नआत्तिकन 18मा टिक लगाउनुपर्छ। अब म लागेँ 33औं नम्बरको प्रश्नतर्फ।
33औं नम्बरको प्रश्न मैले भनिसकेँ। अब निर्वाचन प्रहरीलाई यसअघि म्यादी प्रहरी भनिन्थ्यो। त्यसै गरी नेपाल प्रहरीको भर्ना भएका व्यक्तिले जवान सरह सुविधा पाउँछन्। त्यसै गरी अब अर्को प्रश्न निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। प्रश्न रहेको छ, नेपालको वर्तमान संविधानमा कति भाग, धारा, अनुसूची रहेको छ? यो नेपालको संविधानबाट निकै महत्त्वपूर्ण प्रश्न है। नेपालको संविधान 2072, नेपालको संविधानको नाम के हो भनेर सोध्यो भने नेपालको संविधान 2072 हो। यो कहिले जारी भएको थियो भनेर आउन सक्छ, 2072 असोज 3। त्यसै गरी यो नेपालको संविधानमा कतिवटा धारा रहेका छन्, एउटा क्वेसन सोध्छ, कतिवटा धारा रहेका छन्, कतिवटा अनुसूची रहेका छन्, कतिवटा भाग रहेका छन्। मैले यहाँ एउटै क्वेसनमा राखेको छु तिनवटा प्रश्न, 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। र 38औं नम्बरमा मैले राखेको छु अर्को प्रश्न, नेपालमा हाल कतिवटा जिल्ला रहेका छन्? नेपालमा हाल 77 जिल्ला रहेका छन् र 7 प्रदेश रहेका छन्। त्यसै गरी नेपालको राष्ट्रिय खेल कुन हो? नेपालको राष्ट्रिय खेल पहिला डन्डीबियो थियो, पछि अहिले चेन्ज भएर कुन भएको छ त? भलिबल नेपालको राष्ट्रिय खेल हो। तपाईँ पक्कै पनि यसमा कन्फ्युज हुनुहुन्छ, नेपालको राष्ट्रिय खेल भलिबल हो। त्यसै गरी नेपालको राष्ट्रिय फल कुन हो पनि भन्न सक्छ। राष्ट्रिय खेल नभनिकन नेपालको राष्ट्रिय फल कुन हो भनेर सोध्यो भने यसको सही जवाफ हो सुन्तला। सुन्तलाको सिजन छ, यो प्रश्न अलि महत्त्वपूर्ण छ। नेपालको राष्ट्रिय फल सुन्तला हो। र 40औं नम्बरको प्रश्न, नेपालको राष्ट्रिय गानको रचयिता को हुन्? तपाईलाई यस प्रश्नले झुक्क्याउन सक्छ। रचनाकार र रचयिता एउटै हो। रचनाकार प्रदीप कुमार राई अर्थात् व्याकुल माइला, अप्सनमा एउटा हुन्छ, व्याकुल माइला हुन्छ कि प्रदीप कुमार राई हुन्छ, तपाईँ नझुक्किनुहोस्। प्रदीप कुमार राई अर्थात् व्याकुल माइला राष्ट्रिय गानका रचनाकार हुन् भने सङ्गीतकार अमर गुरुङ हुन्, सङ्गीतकार अमर गुरुङ हुन्। त्यसै गरी अर्को महत्त्वपूर्ण प्रश्न, नेपालले जुन अहिले 2026मा विश्वकप खेल्दैछ, विश्वकप क्रिकेट कतिौँ पटक नेपालले विश्वकप क्रिकेट खेल्दैछ भनेर प्रश्न सोध्न सक्छ। नेपालले तेस्रो पटक विश्वकप क्रिकेट खेल्दैछ, जुन श्रीलङ्का र भारतमा आयोजना हुँदैछ। यस प्रश्न पनि महत्त्वपूर्ण छ। त्यसै गरी क्रिकेटसँगै अर्को प्रश्न, नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान को हुन्? यो पनि महत्त्वपूर्ण प्रश्न छ। अहिलेको यो समसामयिकबाट रोहित कुमार पौडेल हुन्। त्यसै गरी अर्को प्रश्न आउन सक्छ, एनपिएल सिजन 2 को विजेता कुन हो? जुन अहिले भर्खर सकियो मङ्सिरमा। एनपिएल सिजन 2 को विजेता लुम्बिनी लायन्स हो र उपविजेता कुन पनि हो? उपविजेता सुदूरपश्चिम रोयल हो। यो प्रश्न पनि तपाईलाई महत्त्वपूर्ण हुन सक्छ। त्यसै गरी अब आफ्नो प्रदेश अन्तर्गतका जिल्लाहरू, त्यसै गरी आफ्नो स्थानीय तह, त्यसै गरी आफ्नो जिल्लामा चाहिँ कतिवटा स्थानीय तह छन्, त्यसपछि नेपालको संविधान, त्यसपछि निर्वाचन प्रहरीको सेवा शर्त सुविधा अथवा निर्वाचन प्रहरीको विज्ञापनको सूचना पनि तपाईँले पढेर जानुहोला। पास गर्न निकै सजिलो छ र मैले जुन जुन प्रश्न भने, जुन जुन विषय भने, नेपालको संविधान, आफ्नो प्रदेशको जिल्ला, त्यसपछि यो सशस्त्र के अरे यो नेपाल प्रहरीको यो दर्जानी चिन्हहरू, दर्जानी चिन्हबाट नै प्रश्न आउँछ। कुन दर्जानी चिन्ह जवानको कुन हो, सहीको कुन हो, असहीको कुन हो, जवानी के अरे यो दर्जानी चिन्हको नाम दिएर यो कुन पदसँग सम्बन्धित छ पनि आउन सक्छ। त्यसै गरी नेपालको हालको प्रहरी महानिरीक्षक को हो भनेर आउन सक्छ। नेपाली सेनाको प्रधान सेनापति को हो पनि भन्न सक्छ। त्यसै गरी हालका नेपालका गृहमन्त्री को हुन् पनि भन्न सक्छ। त्यसै गरी नेपालको यो जेनजी आन्दोलन जुन भदौमा भएको थियो, जेनजी आन्दोलन कहिले भयो, जेनजी आन्दोलन अघिका प्रधानमन्त्रीको नाम के हो भनी भनेर आउन सक्छ। लगायत धेरै महत्त्वपूर्ण प्रश्न मैले अब 60-70 वटा प्रश्न भनिसकेँ। यी प्रश्नबाट तपाईँलाई निश्चय हुनुहोस् कम्तीमा नि 10वटा प्रश्न पर्छन्, 10वटा, यति चाहिँ ढुक्क हुनुहोस्। यही शीर्षकबाट यस्तै यस्तै प्रश्न आउने हुन्, निकै सजिला प्रश्न आउँछन्। 20 नम्बर, 20वटा प्रश्न, एउटा प्रश्नको 5 अङ्क, तपाईँको नेगेटिभ मार्किङ हुँदैन। एउटा प्रश्नको 5 अङ्क, 20वटा प्रश्न, 1 घन्टासम्म तपाईँले आनन्दले नआत्तिकन इक्जाम दिनुहोला। इक्जाम दिनु अघि मैले के के भने अघि नै भनिसकेँ, यो भिडियो हेर्नुहोला र तपाईँको यो शारीरिक परीक्षा भइसकेपछि तपाईँको लिखित हुने हो। तपाईँ निर्धक्क हुनुहोस्, प्रश्न निकै सजिला, निकै ट्रिकी क्वेसन आउँदैनन्, एउटा दुईवटा आउन सक्छन् तर केही फरक पर्दैन। तपाईँले 20 प्रश्नमा 17-18 प्रश्न आँखा चिम्लेर मिलाउनुहुन्छ यस भिडियो हेरेपछि। आदरणीय दर्शक, भिडियो केही समय लामो भयो, भिडियो अलिकति लामो भयो, 25-26 मिनटकै भिडियो भयो, तर यसमा मैले सम्पूर्ण विषय समेटेको छु र यस्तै यस्तै जानकारी लिनका लागि, यस्तै यस्तै सूचना प्राप्त गर्नका लागि र पल पलको समाचार छिटोभन्दा छिटो र सत्य तथ्यसहित सूचना, गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प हाम्रो नारै छ। तपाईँले न्युज कलेक्सन फेसबुक पेजलाई चाहिँ फलो, लाइक, सेयर र यस भिडियोलाई चाहिँ सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। आजको यस भिडियोबाट हामीलाई बिदा दिनुहोस्। तपाईँ अवश्य पनि सफल हुनेछ। हामी सँगै रहनुहोला। नमस्कार।